दर्शकवृन्द नमस्कार। नेपाल जापान.कमको फेसबुक पेजबाट यहाँहरू प्रत्यक्ष प्रसारण क्रममा हुन्छ कार्यक्रम लाइभ विथ आनन्दमा म आनन्द कोइरालाको नमस्कार। आज हामी सेन्दाई, यो जापानको सेन्दाई सहरमा छौँ। टोकियोबाट केही परको सहर जहाँ 2000 बढी नेपालीहरू रहनु भएको छ। यहाँ स्टुडेन्ट व्यवसाय लगायतका विभिन्न पेसा व्यवसाय गरेर रहनुभएको नेपालीहरूको आफ्नो अनुभव जापान भोगाई कस्तो छ त आजको श्रृङ्खलामा हामीले यसै विषयलाई जोड्ने जमर्को गरेका छौँ। यो कार्यक्रममा अघि केही समय अगाडि हामीले सेन्दाईमा रहेका नेपाली विद्यार्थीहरूको विषयलाई उजागर गर्यौँ। अबको क्रममा चाहिँ हामीले यहाँ जमेका नेपाली विद्यार्थीहरूको अवस्था के छ त भन्ने बारेमा कुराकानी गर्ने जमर्को गर्दैछौँ। आजको हाम्रो कार्यक्रमको लागि चारजना व्यवसायीहरू हुनुहुन्छ। हरिगोपाल श्रेष्ठ, उहाँ चाहिँ हलाल फुड र फेसन सेन्टर उहाँको एउटा फेसन ह्यान्डिक्राफ्टहरू चाहिँ राख्नु भएको छ, एचएनएस जाका भन्ने कम्पनी। त्यसपछि दीपक सुनार, उहाँ रेस्टुरेन्ट व्यवसायी हुनुहुन्छ, स्किल वर्करहरू पनि उहाँले नेपालबाट जापानभित्र आउनुहुन्छ र एसटिएस इन्टरनेसनल कम्पनी चलाउनु भएको छ। त्यसपछि तेज अर्याल हुनुहुन्छ, विगत 5 वर्षदेखि रेमिटान्स र यो निनेन सपिङ सेन्टर स्टोर भन्ने चलाउनु भएको छ। त्यसपछि जितेन्द्र श्रेष्ठ, यहाँ भर्खरै शिखर बजार उहाँको ओपनिङ भएको छ। र मनकुमार लिम्बू विद्यार्थी र सुनिता सिके भर्खरै कम्पनीमा जोइन गर्नुभएको नेपाली विद्यार्थी। उहाँहरूलाई सबैजनालाई स्वागत गर्दै म हरि गोपाल श्रेष्ठलाई जोड्न चाहन्छु। सरलाई स्वागत छ कार्यक्रममा है। सेन्दाईको मैले अघि थोरै तपाईँसँग कुरा पनि गरेको थिएँ होइन, अब थोरै आफ्नो परिचय राखेर यहाँ चाहिँ कसरी व्यवसायीसम्म बन्न सफल हुनुभयो त्यो बारेमा बताइदिनुहोस्।
हजुर। ए, फर्स्ट अफ अल त के भन्छु भन्दा आफ्नो लगन र एउटा भनौँ न आफ्नो इमान्दारिता देखाएर भनौँ न मेहनत गरेर अगाडि बढ्यो भने सायद राम्रै हुन्छ होला।
हजुर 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 हजुर। होइन भन्नाले जस्तै सर आफ्नो चाहिँ परिचय, तपाईँ स्टुडेन्टको रूपमा आउनुभयो होइन?
म चाहिँ 2010मा एज अ स्टुडेन्ट निहोङ्गो गाक्सी भएर 2010मा अप्रिलमा आएको स्टुडेन्ट थिएँ।
हजुर हजुर
त्यसपछि 2 वर्ष निहोङ्गो गएको नै सोची गरिसकेपछि त्यसपछि सेनमन गएको फेरि 2 वर्ष पढेर अहिलेसम्म पनि खाइसाइनकै उसमा छु।
हजुर हजुर हजुर।
हजुर, त्यसपछि अब हजुर हजुर
जस्तै अनि हजुर बिजनेसमा चाहिँ कसरी तपाईँ किन छिर्नुभयो, के अवसर देख्नुभयो र प्रवेश गर्दाखेरिको त्यति बेलाको स्ट्रगल कस्तो रह्यो?
स्ट्रगल त स्ट्रगल नै रह्यो। सुरुवातमा धेरै नै स्ट्रगलमा धेरै नै मेहनत गरेँ भने अहिले पनि मेहनत त गर्दै नै छु।
हजुर
जति अब सोचे जस्तो जति सोचेको हुन्छ त्यति जति त्यति सोचेको अनुसार त छैन पनि।
हजुर।
हजुर,
जस्तै अवसर चाहिँ कस्तो छ यहाँ, के के फाइदाहरू छ अनि कसरी यहाँ चाहिँ सफल हुन सकिन्छ?
सफल हुनको लागि त अवसर पनि, अवसर भन्नुपर्दा त्यस्तो धेरै राम्रो अवसर पनि भन्दिनँ, तर अब दुःख गरे अनुसारले ज्यान त्यान भनौँ न आफ्नो हिसाबले चल्ने हिसाबसम्म मात्रै थियो अहिलेको कन्डिसनमा भन्नुपर्दाखेरि चाहिँ।
हजुर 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 हजुर। म चाहिँ तेज सरलाई जोड्न चाहन्छु। यहाँ चाहिँ टोकियोमा पनि व्यवसायी भएर सेन्दाई प्रवेश गर्नुभयो होइन? व्यावसायिक रूपमा चाहिँ सेन्दाई कस्तो ठाउँ हो अनि सङ्घर्षको हिसाबले चाहिँ यहाँको सङ्घर्षका दिनहरू कस्तो रहे, अनुभव सुनाइदिनुहोस्।
सङ्घर्ष त मैले खासै भन्यो भने टोकियोमै बढी सङ्घर्ष गरेँ, किनकि करिब 12 वर्षको हाराहारीमा त मैले टोकियो बिताएँ।
हजुर
व्यावसायिक हिसाबले चाहिँ मेरो सेन्दाईमा आउने एउटा रमाइलो कहानी छ।
हजुर
करिब 12 वर्ष टोकियो बसाएपछि म चाहिँ लगभग लगभग अब नेपाल फर्कने तर्खरमा थिएँ।
हजुर
त्यही क्रममा चाहिँ एकचोटि आफू नगएको दुई चार ठाउँमा गएर फर्कन्छु भन्ने सोचले चाहिँ सेन्दाई आउँदा मेरो एकजना चिनेको साथी हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँलाई चाहिँ मैले म सेन्दाई आउँदैछु टोकियोबाट, तपाईँलाई के ल्याइदिउँ भन्दाखेरि उहाँले के भन्नुभयो भने यहाँ खसीको मासु पाइँदैन, खसीको मासु ल्याइदिनुहोस् भन्नुभयो।
हजुर
एकजना स्टुडेन्ट हुनुहुन्थ्यो उहाँ। अनि मैले खसीको मासु लिएर आएँ।
हजुर
त्यो मासु हामी बेलुका त्यही साथीकोमा म बसेँ, 6-7 जना अरू स्टुडेन्ट साथीहरू पनि हुनुहुन्थ्यो र एकजना भाइले के भन्नुभयो भने दाइ 6 महिना पछाडि खसीको मासु खान पाइयो भनेर भन्नुभयो कि।
हजुर हजुर हजुर
अनि त्यो कुराले मलाई यस्तो प्रभाव पार्यो कि तपाईँको जापानमा आएर कमाएर पनि आफूले खर्च गर्छु भन्दा पनि किनेर खाने ठाउँ रहेनछ।
हजुर हजुर
वास्तवमा भन्यो भने म यो नेपाली पसल हलाल फुड भन्छन्, म चाहिँ हलाल फुड भन्न अलिक नचाहेर मैले नाम पनि नेपाली पसल भनेर राखेको छु।
हजुर
यो चाहिँ राख्ने सोचमा आएकै थिइनँ। त्यो कुराले गर्दाखेरि मैले ल्याएर चाहिँ यो पसल राखेँ भने त एक किसिमले मेरो आफ्नो बिजनेस आफ्नो ठाउँमा छँदैछ, त्यो मेरो लागि पनि हुने भयो।
हजुर।
र जो यहाँ पैसा खर्च गरेर पनि किनेर खाने ठाउँ छैन र किनेर खाएर नपाइराख्नु भएको छैन, उहाँहरूको लागि पनि केही सपोर्ट हुने भयो।
हजुर।
त्यो हिसाबले चाहिँ मैले एउटा पसल सुरु गरेँ। मेरो रेमिटेन्स त टोकियोदेखि नै सुरु भएको व्यवसाय हो।
हजुर।
एउटा स्ट्रगलको कुरा गर्नुभएको थियो। स्ट्रगल वास्तवमै सेन्दाईमा स्ट्रगल चाहिँ छ।
हजुर।
हामीलाई भन्दा पनि यहाँ स्ट्रगल जो सेन्दाईलाई चाहिँ अलिकति बढी नै स्ट्रगल छ।
हजुर।
र अवसर भनेको त अवसर त्यसलाई अब तपाईँले कसरी आफूले चाहिँ कुन बाटोबाट जान चाहनुहुन्छ र कस्तो अवसर खोजेर जान चाहनुहुन्छ त्यसमा पनि भर पर्ने कुरा हो।
हजुर।
नेपाली भएकै कारणले यहाँ ठुलो अवसर छ भन्ने त त्यस्तो त मलाई पनि लाग्दैन, किनकि त्यस्तो धेरै ठुलो सङ्ख्यामा नेपाली पनि छैनन् र टोकियोतिर अरू सिटीमा जस्तो जमेर बसेका चाहिँ व्यवसाय लगायत अरू कुराहरूबाट जमेर बसेका कमाएर बसेका मान्छेहरू पनि एकदमै कम छन्। यहाँ जिन तिन आफूले स्कुलमा फी बुझाएर ऋण लिएर आएको पैसा तिर्नको लागि जम्मा पार्न चाहिँ स्ट्रगल गरिरहेका विद्यार्थीहरू धेरै भएको कारणले गर्दा पनि एज अ बिजनेस भ्यूले नेपालीलाई टार्गेट गरेर हेर्ने हो भने चाहिँ त्यस्तो ठुलो टार्गेट त मैले देख्दिनँ।
हजुर। हजुर। हजुर।
तर पनि त्यो इन्कम मात्रैलाई बिजनेस भन्नुभन्दा पनि जुन मैले आएर 4 वर्षमा एउटा यहाँ एकदमै खुसीका कुराहरू चाहिँ के पाएँ भने मैले आफूले जापान आएर 12 वर्ष 15 वर्षको बिचमा जति कुराहरू भोगेँ, सिकेँ, पाएँ, देखेँ, ती कुराहरू अहिले चाहिँ यहाँ आएका विद्यार्थी साथी भाइ बहिनीहरूको लागि ती कुराहरूले धेरै कुराहरूमा सपोर्ट गर्न सकेको छु।
हजुर। हजुर। हजुर।
जस्तो कि हरेक ठाउँमा तपाईँको एउटा हस्पिटलमा चाहिँ भाषाको समस्या भएको ठाउँमा किन नहोस्, पुलिस केस पर्दाखेरि त्यहाँ चाहिँ बोल्न समस्याले गर्दाखेरि किन नहोस्, स्कुलमा कुनै समस्या परेको ठाउँमा त्यो ठाउँमा किन नहोस्, जहाँसम्म मलाई जानकारी आएको छ, जहाँसम्म मैले थाहा पाएको छु त्यो ठाउँमा म पुगेको पनि छु।
हजुर। हजुर।
त्यो हिसाबले म आफ्नो बिजनेसमा भन्दा पनि त्यतापट्टिले गर्दा चाहिँ म एकदमै सेटिस्फाई छु, किनकि म थिएँ र ती साथीहरूले, ती भाइ बहिनीहरूले ती कुराहरूमा सानो कुरा भए पनि सपोर्ट पाएँ भन्ने कुरामा म एकदमै सेटिस्फाइड छु।
हजुर। हजुर।
अरू अब बिजनेसको हिसाबले हेर्दा बिजनेस पनि ठिकै छ, राम्रै छ।
म यहाँलाई फेरि जोड्न चाहन्छु। म दीपक सुनार सरसँग जान्न चाहन्छु। उहाँ तपाईँ निगाता पनि लामो समय बस्नुभएको होइन, 7 वर्ष भयो यहाँ तपाईँले रेस्टुरेन्ट चलाउनु भएको छ, विभिन्न व्यवसाय गर्नुभएको छ।
हजुर,
सेन्दाईमा चाहिँ कस्ता अवसरहरू देखेर आउनुभयो यहाँ?
धन्यवाद आनन्द सर।
हजुर।
सेन्दाईमा म सबभन्दा पहिला भनौँ वर्किङ भिजा नै भनौँ होइन, मेरो सुरुवात जापानमा आउँदाखेरि जुन आएँ म सेन्दाईमा सुरुवातमा आउँदाखेरि चाहिँ नि त्यति खासै इन्डियन रेस्टुरेन्ट त्यति धेरै पनि थिएनन्।
हजुर। हजुर।
त्यसपछि मैले चाहिँ नि एउटा चाहिँ आफूले जुन काम गर्ने सिलसिलामा आफूमा एउटा जुन क्यापासिटी छ, जुन मैले नेपालबाट पनि म एउटा टुरिज्म लाइनमा एउटा चाहिँ नि इन्डियन नेपाली रेस्टुरेन्टदेखि लिएर अरू चाइनिज हरेक मलाई त्यो सम्बन्धी अलिकति नलेज पनि थियो मलाई।
हजुर।
त्यस कारण चाहिँ मैले कुनै दिन मैले आफ्नो सक्दो मैले चाहिँ एउटा सकेँ भने कुनै दिन म एउटा बिजनेस गर्छु भन्ने मैले एउटा पहिला एउटा सपना बोकिरहेको थिएँ मैले।
हजुर। हजुर।
त्यसै क्रममा चाहिँ म चाहिँ अहिले सेन्दाईबाट चाहिँ यो हाम्रो जुन 2011 हाम्रो यो सेन्दाईमा चाहिँ जुन दाइजिसिन आयो चुनामी, त्यो चुनामी क्षेत्रमा चाहिँ म थिएँ यहाँ चाहिँ जापानमा।
हजुर। सुनाऊ। हजुर।
त्यो चुनामीको प्रभावले गर्दाखेरि एकचोटि म नेपाल ब्याक भएँ।
हजुर।
नेपालबाट फेरि जापान ब्याक एक महिनापछि एक ब्याक भएपछि त्यसपछि म चाहिँ नि तपाईँको चाहिँ निगाता सिटी गएँ।
हजुर।
निगाता सिटी गएर चाहिँ आफैले चाहिँ आफ्नो कम्पनीको मातहतमा म एसडिएस इन्टरनेसनल कम्पनी लिमिटेड मैले चाहिँ नि एउटा मेरो फ्यामिलीको नामबाट चाहिँ एउटा सञ्चालन गरेर त्यस एसडिएस इन्टरनेसनल कम्पनी लिमिटेडको मातहतमा मैले चाहिँ एउटा रेस्टुरेन्ट ओपनिङ गरेँ।
हजुर। हजुर। हजुर।
त्यसपछि चाहिँ राम्रो एउटा चाहिँ जुन नेपालमा मैले एउटा सोचेको सपना थियो मेरो चाहिँ त्यो सपना पुरा गर्नको लागि चाहिँ मैले चाहिँ त्यो रेस्टुरेन्ट सुरुवात गर्दाखेरिबाट नै एकदम राम्रो रेस्पोन्स आयो।
हजुर।
जुन अहिले हाम्रो यो जापानमा इन्डियन नेपाली रेस्टुरेन्टको चाहिँ जुन एउटा चाहिँ खोल्ने क्रेज अहिले एकदम बढिरहेको छ होइन।
हजुर।
मान्छेको धेरै यो चाहिँ भिसा झार्ने, भिसा कमाउने यो चाहिँ अब त्यस्तो पनि छ, सबैलाई म भन्दिनँ होइन, अब त्यस्तो छ पनि, अब सबै त्यस्तो व्यक्ति पनि हुँदैन।
हजुर।
र मैले मेरो सोच के भने चाहिँ एउटा मान्छेले चाहिँ रेस्टुरेन्ट खोलिसकेपछि एउटा चाहिँ होइन राम्रो चाहिँ एउटा कस्टमर पनि एउटा सेटिस्फाई हुने एउटा राम्रो खाना दिउँ होइन, उनीहरूलाई पनि एउटा चाहिँ आफ्नो क्वालिटी खाना दिउँ र उनीहरूलाई रेस्पेक्ट पनि पुगोस् भन्ने तरिकाले चाहिँ मैले निगातामा रेस्टुरेन्ट सञ्चालन गर्दाखेरि त्यहाँ चाहिँ राम्रो भयो।
हजुर। हजुर।
अहिले अझसम्म पनि 5-6 वर्ष भइसक्यो होइन, रेस्टुरेन्टको चाहिँ सञ्चालन राम्रो छ।
हजुर।
त्यस कारणले मैले सोचेँ कि म एकचोटि सेन्दाईमा आएको व्यक्ति होइन, म एकचोटि निगातामा गएर ओपन गरेँ, तर चाहिँ म कुनै न कुनै दिन म फेरि सेन्दाईसँग पनि म जोइन हुन चाहन्थेँ होइन।
हजुर।
त्यसै कारणले म फेरि सेन्दाईमा पनि चाहिँ गएँ। 2 वर्ष अगाडि यो रेस्टुरेन्ट ओपनिङ गरेँ मैले होइन।
हजुर।
यो रेस्टुरेन्ट ओपनिङ गरेपछि चाहिँ यहाँ पनि पार्वती भनेपछि अब सायद सेन्दाईमा स्टुडेन्ट भनौँ, अब कुनै पनि अब नेपाली भनौँ, जापानी भनौँ होइन, नचिन्ने व्यक्ति सायद हुनुहुन्न होला जस्तो मलाई लाग्छ होइन।
हजुर। हजुर।
किनभने यो चाहिँ ओदावारा यो स्टेसनको हिगासीगुचीको चाहिँ नि लगभग तपाईँको बाई फुट जस्तै 10 मिनट्स लाग्छ होला होइन। र त्यसो अहिलेसम्म चाहिँ मैले पाएको के छ भने अहिले पनि धेरैले चाहिँ एउटा नेपालीले प्रोग्राम गर्नु परे पनि, एउटा जापानी प्रोग्राम भए पनि, जे भए पनि एउटा चाहिँ हल खुल्ला छ, ठुलो छ, राम्रो छ होइन। त्यो कारणले चाहिँ मैले हजुर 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 एकदमै हजुर, thank you.
यस यहाँ चाहिँ अवसर छ भन्ने चाहिँ यहाँको भनाइ हो। ओके, म फेरि जुन यहाँलाई जोड्छु र भर्खरै व्यवसाय सुरु गर्नुभएका जितेन्द्र श्रेष्ठजी पनि यहाँ तपाईँलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
खास सेन्दाईमा चाहिँ अब यही हलाल फुड भनिन्छ जुन नेपाली खानाका सामानहरू राखेको ठाउँ अनि रेमिटान्स यो भइरहँदा पनि तपाईँले चाहिँ कस्तो सोचले र के देखेर चाहिँ यहाँ व्यवसाय सुरु गर्नु?
फर्स्ट अफ अल हजुरलाई धन्यवाद सर है।
हजुर।
म चाहिँ तपाईँको 2013मा जापान चाहिँ एउटा हजुर उहाँले भने जस्तै एउटा सपना सहरलाई बुनेर 2013मा एउटा गाउँबाट, गोर्खाको एउटा तपाईँको शिखर, मेरो गाउँको नाम पनि शिखर हो, शिखरबाट आएँ 2013मा।
हजुर। हजुर।
तपाईँको 2013मा म टोकियो आएको हो, टोकियो पढेँ। त्यसपछि मैले जापानिजमा खाइसाइन भन्छन्, खाइसाइनमा एकपल्ट भएँ, 5-7 महिना काम गरेँ।
हजुर।
खाइसाइनबाट पनि त्यति सेटिस्फाई भएन।
हजुर।
त्यसपछि थोरै डिपली जाउँ न त एकछिन के रहेछ, व्यवसाय लागौँ भन्ने सोच भएर अनि तपाईँको एक वर्ष पहिला सिटी मार्ट भनेर मैले हाम्रो मिलेर हामी खानागाउँमा योकोहामामा खोल्यौँ।
हजुर। हजुर।
त्यो खोल्ने क्रममा तपाईँको जुन छ नि सेन्दाईबाट पनि तपाईँको हाम्रो यो गाउँबाट हाम्रो आदरणीय दाजु तेजेन्द्रजीले भन्नुभएको थियो, खसीको मासु पैसा भएर पनि खसीको मासु खान पाएन भन्ने कन्सेप्ट निकाल्नु भएको थियो।
हजुर।
त्यहाँ हुँदाखेरि चाहिँ म चाहिँ यो फोनहरू बढी चाहिँ थोरै बढी नभनौँ थोरै एउटा चाहिँ एउटा दिने, एउटा सिम कार्डहरूको प्रब्लम छ, वाइफाईहरूको प्रब्लम छ होइन, यस्तो यस्तो भएको भएर म त्यहाँबाट सप्लाई गर्थेँ।
हजुर। हजुर। हजुर।
त्यो क्रममा तपाईँको लगभग लगभग 7-8 महिना पहिला मलाई सेन्दाईबाट पनि कलहरू म्यासेजहरू आयो, यहाँको साथीहरू दाईहरू भनौँ न भाइहरू।
हजुर। हजुर।
अनि उहाँले चाहिँ हामीलाई पनि प्रोभाइड गर्न मिलेन, हामी डाइरेक्ट तपाईँको टाढा पर्न गयो त्यहाँबाट, हामीले यहाँनिर सिम झिक्न, फोन दिनलाई, कुनै पनि कामको लागि होइन, टाढा परेपछि अब एकपल्ट के छ त यहाँ पनि गइदिउँ न त भनेर यहाँ आयौँ।
हजुर।
अनि अब आजबाट सुरु हो, अब यसलाई थोरै पछि मिलेछ।
अवसर चाहिँ देख्नुभयो यहाँ, जस्तो यहाँ व्यवसाय गर्दाखेरि केही गर्न सकिन्छ भन्ने चाहिँ सोच बनाउनु भएको।
यसलाई अवसर भन्दा पनि मैले चाहिँ एउटा सर्भिस मोटिभ डेफिनेटली तपाईँको चाहिँ काम गरिसकेपछि थोरै त भइ नै हाल्छ होइन, अवसरको लागि नै आउने हो पहिला।
हजुर। हजुर।
तर अवसरलाई भन्दा पनि मैले चाहिँ तपाईँको थोरै सर्भिस दिउँ न त, सर्भिस मोटिभ बनाउँ न एकछिन होइन।
हजुर।
अब पैसा भन्ने कुरा कमाएर कमाउनै पर्छ भन्ने छैन, तर नकमाई पनि हुँदैन, तर आफ्नो ठाउँमा छ त्यो।
हजुर।
र पहिला सुरुमा एउटा सर्भिस दिएर सर्भिस ओरिएन्टेड भएर जाउँ।
हजुर।
तपाईँको चाहिँ दुःख पाएको छ यहाँ म्याक्सिमम् तपाईँको चाहिँ 2 वर्षकै भिजा भए पनि तपाईँको सिम कार्डहरू पाइरहेको हुँदैन होइन।
हजुर।
यी आवत कारणले गर्दा यहाँ पनि फेरि एकपल्ट सुचारू गर्न लागिरहेको हो।
ओके, अब हामीसँग एकजना विद्यार्थी हुन्छ मनकुमार लिम्बू, उहाँ चाहिँ दमक झापाबाट आउनुभएको, 16 महिना भयो है तपाईँ आउनुभएको। खास चाहिँ यहाँ तपाईँ आउनुभयो विद्यार्थीको रूपमा आउनुभएको छ होइन, के अवसर देख्नुहुन्छ यहाँ, कस्तो कतिको सम्भावनाहरू चाहिँ कस्तो देख्नुहुन्छ, थोरै बताइदिनुहोस् न।
हजुर, सबैभन्दा पहिला नेपाल दर्पण.comबाट विश्वभरि हेरिरहनुहुने दर्शक महानुभावहरूलाई नमस्कार।
नेपाल दर्पण।
म मोहन कुमार तुमसा लिम्बू। कार्यक्रम लाइभ विथ आनन्दमा थोरै भलाकुसारी गर्ने मौका पाइयो, खुसी लाग्यो।
हजुर। हजुर।
सिनियर दाईहरूसँग बसेको छु, अनुभूति साट्ने क्रममा उहाँहरूबाट धेरै कुराहरू आइसकेको छ।
हजुर। हजुर।
यो सेन्दाईको बसाइ विद्यार्थीहरूको लागि चुनौती पनि छ र अवसर पनि छ।
हजुर।
जस्तो चुनौती कहाँनिर छ भने हामी नेपालबाट आउँदाखेरि सबैभन्दा ठुलो चुनौती भनेको भाषा।
हजुर।
जापानिज भाषा एकदमै नसिकिकन आउनेहरूको लागि सबभन्दा ठुलो चुनौती जापानमा छ।
हजुर। हजुर।
अब हामीले सामान्यतया इङ्ग्लिस सिकेका हुन्छौँ अथवा हिन्दी सिकेका हुन्छौँ, तर जापानिज भाषा सिकेका हुँदैनौँ।
हजुर।
अब नसिकिकन जापान प्रवेश गर्ने बित्तिकै सबैभन्दा ठुलो समस्या भनेको भाषाले गर्छ। अब तपाईँ जहाँसुकै जानुहोस्, जुनसुकै समस्या परोस्, तपाईँ भन्नै सक्नुहुन्न, कुरा गर्नै सक्नुहुन्न, आफ्ना मनमा धेरै कुराहरू हुन्छन् तर व्यक्त गर्नै सक्नुहुन्न। भनेपछि सबभन्दा ठुलो कुरो भाषाको छ, चुनौती त्यहाँनिर छ। र सबैजना साथीहरूलाई अहिले यो लाइभ हेरिरहनु भएको छ भने, नेपाल लगायत विश्वभरि हेरिरहनु भएको छ भने, जापान आउँदै हुनुहुन्छ, जापान आउने सोच बनाउनु भएको छ भने मेरो सल्लाह भाषा सिकेर आउनुहोस्।
हजुर। होइन, त्यो म यहाँलाई अलिकति जोड्न चाहन्छु।
हजुर
अहिले उहाँ व्यवसायहरूको कुरा सुन्नुभयो, तपाईँ विद्यार्थीमा हुनुहुन्छ, 2 वर्षपछि तपाईँको पनि एउटा चेन्ज हुने, एउटा स्टुडेन्टबाट अन्य बाटो जानलाई अवसर खुल्छ होइन?
हजुर हो हजुर।
उहाँहरूको कुरा सुन्दा चाहिँ तपाईँले यहाँ व्यवसाय गर्न सक्छु जस्तो लाग्छ कि लागेन?
उहाँहरूको सफलता देख्दाखेरि निश्चय नै आँट आउँछ र यो एक किसिमले मेरो एजलाई हेर्ने हो भने पनि ऊर्जाशील एज पनि हो, म गर्न सक्छु भन्ने हिम्मत पनि छ।
हजुर। हजुर।
र उहाँहरूले जुन किसिमको सफलता अहिले पाइरहनु भएको छ त्योभन्दा अगाडि धेरै दुःख गर्नुभएको कुराहरू अघि पनि भनिसक्नु भएको छ। मैले पनि त्यो दुःख गरेँ भने पक्का भोलि सेन्दाईमा म पनि केही गर्न सक्छु र भोलि गएर सफलताको स्वाद चाख्न सक्छु भन्ने हिम्मत चाहिँ ममा पनि छ।
हजुर। हजुर। म फेरि एकजना सुनिता सिकेजी स्टुडेन्टको रूपमा आउनुभएको थियो, अहिले कम्पनी जोइन गर्नुभएको छ, यहाँलाई स्वागत गर्न चाहन्छु होइन?
हजुर, धन्यवाद।
कति 3 वर्ष भयो है यहाँ आउनुभएको होइन?
हजुर,
अनुभव सुनाइदिनुहोस् न, पहिला तपाईँले सुनेको जापान अनि भोगेको जापान र अहिले तपाईँ कम्पनीमा जोइन गरिसकेपछिको जापान कस्तो कस्तो फिल भइरहेछ?
फर्स्टमा आउँदा त गाह्रो भएको थियो।
हजुर।
हजुर, अनि 2 वर्ष चाहिँ निहोङ्गो गाक्को चाहिँ पढेँ।
हजुर।
अनि एकदम गाह्रो भयो त्यतिखेर चाहिँ, खाइसाइमा काम गर्नुपर्ने, पढ्नु पनि पर्ने, फेरि बेलुका गएर फेरि नसकिकन काम पनि गर्नुपर्ने, फेरि बिहान आएर फेरि कलेज जाऊ, फेरि दुईवटा काम गर होइन।
के गाह्रो भयो? हजुर।
धेरै गाह्रो भएको थियो 2 वर्षसम्म चाहिँ, एकदम गाह्रो भयो।
हजुर।
नेपालको याद पनि धेरै आउँथ्यो है, कस्तो ठाउँमा आएछु जस्तो लाग्थ्यो। अनि पछि चाहिँ सेनमन गाक्को जोइन भएपछि चाहिँ इजी लिङ्कमा, अहिले चाहिँ इजी लिङ्कमा काम गरिरहेको छु, निना सपिङमा खाइसाइनको रूपमा चाहिँ काम गरिरहेको छु।
हजुर। अनि त्यो चाहिँ जस्तै त्यहाँ काम गर्ने भन्दा पनि जापानको लाइफ स्टाइलको पहिला स्टुडेन्टमा हुँदाखेरि र यो कम्पनीमा छिर्दाखेरिको लाइफ स्टाइल चाहिँ के फरक पाउनुभयो?
कम स्टुडेन्ट हुँदाखेरि त अब गाह्रो थियो नि, कमाएको पैसा सबै स्कुललाई तिर्नु पर्थ्यो, अनि फेरि अब बस्ने खर्च, रुम भाडा सबै गर्नु आफै गर्नु पर्थ्यो। अनि जब म स्यालेरी पनि स्कुललाई तिर्नु पर्दैन।
अहिले चाहिँ तिर्नु पर्दैन कतै, स्कुललाई मात्रै तिर्नु पर्दैन कि खर्च नै हुँदैन कि कस्तो?
हजुर, खर्च त अब एकदम धेरै कम भएको छ।
कम भएको छ।
हजुर, जस्ट रुम भाडा।
हजुर। अब जस्तै यहाँ व्यवसायहरूको कुरा सुन्नुभयो नि, अहिले काम गर्ने हुन्छ तुरुन्तै काम छोड्नुहोस् भन्ने चाहिँ खोजे होइन, व्यवसाय गर्नलाई चाहिँ उहाँहरूको कुरा सुन्दा चाहिँ कतिको आँट आयो तपाईँलाई?
हजुर हजुर। व्यवसाय गर्न त अब उहाँ सबै दाईहरू एकदमै पहिल्यैबाट व्यवसाय गरेर बस्नु भएको छ है।
हजुर।
अनि आँट चाहिँ आउँछ नि, अब यतिसम्म नलेजहरू गेन गरिसकेपछि त अलिकता पैसा भयो भने चाहिँ यही क्षेत्रमा हजुर सकिन्छ।
हजुर। केही गर्न सकिन्छ भन्ने चाहिँ अनुभव भएको छ। ओके।
जापानिजहरू एकदमै के अरे बुझ्ने हुनुहुन्छ, जे सहयोग गर्नुहुन्छ, अनि सेफ्टी पनि छ नि यहाँ केटीको लागि, त्यही भएर।
हजुर। हजुर। म जितेन्द्र सरबाट जोड्न फेरि अब लगभग हामी दोस्रो चरणको क्रममा छौँ, अन्तिम चरण हो यो होइन। अबको चाहिँ जस्तै नयाँ व्यवसाय गर्न चाहने मान्छेलाई, नयाँ स्टुडेन्टहरूलाई र यहाँले भोगेको अनुभव चाहिँ तपाईँले भन्नुपर्दाखेरि छोटोमा चाहिँ कसरी सुझाव दिनुहुन्छ?
फर्स्ट अफ अलमा व्यवसाय भन्नु बित्तिकै त्यो रिस्क पनि छ, पछि गेन भइसकेपछिको कुरा र तपाईँको त्यहाँभन्दा पहिलाको दुईवटा हुन्छ पाटो।
हजुर।
तपाईँको चाहिँ कुनै पनि बेला डिपली स्टडी, उहाँले भन्नुभएको थियो जापान आउनुभन्दा पहिला स्टडी गरेर मात्रै आउनु, त्यो किन त भोलि आइसकेपछि जापान आइसकेपछि त्यो दुःख अलिकति भने पनि नपाओस्।
हजुर। हजुर।
एउटा चामललाई के भन्छ त जापानमा, चामलले के बोकेर एउटा चाहिँ डेमोको लागि बोकेर हिँड्नु पऱ्यो, अरूलाई चामल किन्नलाई त गाह्रो छ नि।
हजुर। ओहो।
त्यस्तै अब व्यवसायमा छिर्नको लागि पहिला मुख्यतः कि उद्देश्य चाहिँ तपाईँको सुरुमा चाहिँ के हुनु पऱ्यो त भन्दा म कहाँ जाँदैछु, कुन फिल्डमा जाने हो होइन।
उद्देश्य। हजुर।
त्यसपछि त्यसको लागि थोरै भए पनि सर्च गर्नु पर्यो, अनि त्यसपछि सकेको अझै बढी रेन्स्यु गरेर जानु पर्यो, तयारी गर्नु पर्यो।
हजुर। हजुर। तयारी गर्नु पर्यो।
तयारी गरिसकेपछि अनि बल्ल त्यहाँ जानु पर्यो।
हजुर।
अनि फेरि तपाईँको व्यवसाय सजिलो छ भन्नलाई, तर व्यवसायको पछाडि उसले पैसा बनाउनु पर्ने हुन्छ, पैसा तपाईँको इन्भेस्ट गर्नुपर्ने हुन्छ।
हजुर।
फेरि जापानमा तपाईँको चाहिँ थोरै पैसाले पुग्दैन होइन, त्यो अनुसारको पैसा हाल्नु पर्यो।
हजुर।
अब त्यो पैसा राखिसकेपछि अब आउँछ बल्ल पैसा, अब तपाईँको राखिसकेपछि उठ्छ कि उठ्दैन त होइन, त्यो लगानी उठ्छ कि उठ्दैन, त्यसमा नि सवाल आउँछ।
लगानी उठ्छ उठ्दैन। हो।
हो, त्यो धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। अब सकेको त राम्रो हो नि, हामी विदेश, हामी जो कोही पनि एउटा लाइफस्टाइलदेखि लिएर एउटा ठुलो सपना बोकेर हामी विदेशी गयौँ, सबैले गर्नुपर्ने हुन्छ।
हजुर।
यहाँनिर आएर त्यो भएपछि राम्रो पनि भयो होइन, आफ्नो पनि भयो, अब अरूको लागि पनि बन्यो।
हजुर।
अब तपाईँको स्ट्रगल भन्ने बित्तिकै स्ट्रगल धेरै किसिमको हुन्छ, कसले कति लिने भन्ने कुरा मात्र हो होइन।
हजुर।
अब स्ट्रगलको पिरियड अब होइन, मैले यो स्टुडेन्टमा आएर मैले यति काम गरेँ, थोरै काम गरेँ पुगेन अथवा त्यो भन्नुभन्दा पनि आफू कुन वेले जाँदैछौँ र कसरी जाने, भोलि के गर्ने भन्ने एउटा प्लान गरेर हिँड्यो भने पक्कै पनि सक्सेस हुन्छ सबैजना।
हजुर। हजुर।
किनकि अब धेरै बोल्न त फेरि म पनि धेरै केही त गरिसकेको त छैन, तर पनि एउटा 2-4 साल 5 साल भयो म जापान आएको जबमा।
हजुर।
त्यो भएको भएर खासै मैले धेरै बोल्दाखेरि नै अलिक उचित नहोला स्ट्रगलकै कुरा, किन मैले स्ट्रगल भन्ने कुरा त्यही स्ट्रगलको स्पेलिङ मात्र आउँछ होला मलाई पक्कै पनि।
हजुर।
अब त्यो स्ट्रगल धेरै गरिसकेको छैन, गर्ने क्रममा छु होइन।
स्ट्रगल गरिसकेको छैन। हजुर।
अब यस नै यी यावतको कुरा नै हो।
हजुर,
Aren't we going, honey?
I'm not sure whether to go or not. Parties really do not excite me.
Don't worry, I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel.
Live TV? How is it possible here in abroad?
It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV. To watch on your TV screen at home, you can buy a set-top box, connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels.
Oh.
That's not all. You can also watch it through your mobile phones or tablet.
Also through mobile phones?
Either you are an iPhone user or an Android user, you can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV
Interesting app. I have downloaded. Now you all download it and enjoy watching live TV channels.
for free.
Could you please help guiding me for using this app?
Sure, give it to me. I'll guide you.
Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact.
धन्यवाद। म दिपक सरलाई जोड्न चाहन्छु फेरि अन्तिममा, जस्तै सुझाव दिँदाखेरि होइन, कोही मान्छे चाहिँ कोही विद्यार्थी स्टुडेन्टबाट व्यवसाय गर्न चाहन्छ अथवा केही नयाँ कुरा गर्न चाहन्छ भने चाहिँ यहाँको सुझाव सल्लाह चाहिँ के रहन्छ
हजुर हजुर। मेरो तर्फबाट हजुर भन्नु पर्दाखेरि चाहिँ अब यो क्षेत्र अब व्यवसायको लागि चाहिँ अब हो, अघि हाम्रो चाहिँ सिकेजीले पनि भन्नुभएको थियो, अब स्ट्रगल गर्नुपर्छ, दुःख गर्नुपर्छ होइन।
यो क्षेत्रको लागि? हजुर। हजुर।
अवश्य पनि हो, हाम्रो नेपालमा जे सपना बोकेर हामीले यहाँ आएको हुन्छौँ त्यो चिज चाहिँ नि होइन हो भने जस्तो आफूले खोजे जस्तो अब छैन, तर चाहिँ नि समयलाई धैर्य गर्नु पर्यो।
हजुर।
धैर्य गरेपछि त्यसपछि चाहिँ नि आफूले सोचेको आफ्नो जुन जे छ उद्देश्य त्यो चाहिँ पुरा गर्न सकिन्छ। अहिले पनि हाम्रो चाहिँ नि जुन तेजीले पनि भन्नुभएको थियो चाहिँ अघि एउटा चाहिँ सेन्दाई सिटीमा चाहिँ एउटा चाहिँ खसीको मासु पनि एउटा चाहिँ नभएर एकदमै त्यो लागेर चाहिँ म उहाँ टोकियोबाट यहाँ आएँ।
हजुर।
अनि हो कतिपय व्यक्तिले चाहिँ हो उहाँले गरेको व्यवसायबाट चाहिँ होइन खुसी पनि हुनुभयो होला।
हजुर।
त्यही भएर मैले भन्छु हर कुनै विद्यार्थी अथवा चाहिँ कुनै कुक भिजा अथवा चाहिँ कुनै पनि एउटा उसमा आएको एउटा मान्छे यहाँ आएर चाहिँ आफूले चाह्यो भने जापानमा चान्स चाहिँ छ, मौका छ एकदम, यो म भन्छु एकदम खुलेर एकदम अवसरै अवसर छ।
हजुर। अवसरै अवसर छ। हजुर।
तर मान्छेले यस्तो पनि हुन्छ, यस्तो पनि जिन्दगी हो, यस्तो पनि हो र भन्ने धेरै मान्छेहरू शिर झुकाउने मान्छे धेरै छन्। मैले 90% लगभग हामी नेपाली नभइकन प्रत्येक अरू विदेशीहरू पनि म यो देख्छु होइन।
हजुर।
तर चाहिँ त्यो आफूमा पनि भर पर्छ।
हजुर।
यदि आफूले म गर्न सक्छु भनेर चाहिँ सायद अगाडि बढ्ने, आफ्नो अग्रसरता अलिकति देखाउने भने जापानमा चान्स अवश्य छ।
हजुर।
म सबैलाई चाहिँ एकदमै कोसिस गर्नु, सबैलाई एकैनास हुँदैन होला होइन।
हजुर।
म अब यदि हामीले गर्न सक्ने सहयोग छ भने म जस्तै अब एउटा व्यवसायमा अलिकति संलग्न भएको व्यक्तिबाट आफूले के सुझाव लिनु छ भने अवश्य आउनु होला, चान्स एकदमै छ जापानमा चाहिँ।
हजुर। हजुर। म फेरि अन्तिम चरणमा सुनिताजीसँग जोड्न चाहन्छु। तपाईँको सुझाव चाहिँ के रहन्छ त नयाँ विद्यार्थीहरूलाई र नयाँ सङ्घर्ष गर्न चाहनेहरूको लागि सुझाव चाहिँ छोटो शब्दमा बताइदिनुहोस्।
फर्स्टमा आउँदा चाहिँ ल्याङ्ग्वेज सिकेर राख्नुहोस्।
हजुर।
अनि ल्याङ्ग्वेज भइसकेपछि चाहिँ यहाँ जापानिजहरूसँग धेरै हेल्प पनि पाइन्छ, अनि आफूले सोचेको आँटेको गर्न पनि पाइन्छ। पहिला ल्याङ्ग्वेजै छैन भने चाहिँ हामी अलिकता अगाडि बढ्नै अलिक गाह्रो हुन्छ, फर्स्टमा अलिकति दुःख पनि हुन्छ।
हजुर। हजुर।
ल्याङ्ग्वेज छ भने चाहिँ जहाँ पनि सजिलो हुन्छ, जापानिजहरू एकदम हेल्पफुल हुनुहुन्छ।
हजुर।
अनि फर्स्ट फर्स्टमा दुःख नै भइहाल्छ, तर आफूमा कन्फिडेन्स चाहिँ हुनु पऱ्यो, त्यो नै भन्न चाहन्छु।
हजुर। Thank you. मनकुमारजीलाई चाहिँ तपाईँको अब अनुभवले चाहिँ उहाँहरूको धेरै कुराहरू सुन्नु भएको छ होइन, तपाईँले चाहिँ फ्युचर चाहिँ कस्तो बनाउने सोच्नु योजना बनाउनु भएको छ?
हजुर
सुझाव पनि एउटा केही दिनुहोस्।
हजुर, म कमर्सको पनि स्टुडेन्ट हुँ।
हजुर हजुर
High risk high return, low risk low return भन्छ।
हजुर
उहाँहरूले रिस्क लिनुभएको छ, उहाँहरूको रिस्क एकदमै हाई छ, त्यो भएको हुनाले उहाँहरूले पाउने रिटर्न पनि एकदमै हाई छ।
हजुर हजुर
त्यसमा अरूले अब दुःख मन गरेर चित्त दुखाएर हुनेवाला केही पनि छैन। तपाईँ पनि गर्न चाहनुहुन्छ भने तपाईँले पनि थाल्नु पर्यो।
हजुर
तपाईँले थाल्दाखेरि नहुने काम सायदै अब संसारमा बाँकी केही रहेको छैन।
हजुर
त्यो अर्थमा हामीले अब उहाँहरूबाट सिक्ने हो, उहाँहरूले जुन किसिमको गोरेटो खन्नु भएको छ त्यो गोरेटोमा हामीले हिँड्ने हो र कहीँ कतै हामीलाई परेका समस्याहरूको बारेमा पनि उहाँहरूसँग काउन्सिलिङ गऱ्यौँ भने अवश्य पनि उहाँहरूले अघि पनि भन्नुभयो सहयोग गर्छौँ भनेर गर्नुहुन्छ आशा छ।
हजुर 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 हजुर
र जसरी हामी यो जापानको यो सेन्दाईमा एउटा नेपाली कम्युनिटी थोरै भए पनि छौँ र यहाँ एकदमै मिलेर बसेको, यहाँको चाहिँ भाइचारा सम्बन्ध चाहिँ एकदमै खुलेर चाहिँ भएको अवस्था छ।
हजुर हजुर
त्यो भएको हुनाले चाहिँ उहाँहरूबाट धेरै हामीले लेसन चाहिँ सिकेका छौँ, उहाँहरूलाई हामीले पछ्याउनेछौँ र उहाँहरूलाई चाहिँ एक किसिमले रेस्पेक्ट गर्दै उहाँहरूले गर्नुभएको, उहाँहरूले खन्नुभएको बाटोमा हामी निरन्तर अगाडि बढ्छौँ।
हजुर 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 हजुर
र नेपालमा आउँदाखेरि एउटै कुरा लाइफ म्यानेजमेन्ट सिक्यो भने जापान आएर चाहिँ टाइम म्यानेजमेन्ट सिकेको छ, फरक यति मात्रै छ।
हजुर त्यो चाहिँ दुईजनालाई के अरे कम्बाइन गर्यो भने सफलता पाउन सकिन्छ।
हजुर।
ओके, धन्यवाद। म हरि सरसँग अन्तिममा जोड्न चाहन्छु होइन। अब तपाईँको अनुभवहरू सुनियो होइन, अब सर अब सुझाव चाहिँ के दिनुहुन्छ नयाँ पिँढीलाई अनि
नयाँ पिँढी भन्नाले बिजनेस गर्न चाहने या
बिजनेस गर्न चाहनेलाई अथवा सफल हुन चाहनेहरूलाई?
सफल हुनको लागि त्यही त अब के भन्न चाहन्छु भन्दा कस्तो भन्दा अब 1 लिटर पानी अट्ने भाँडामा 1 लिटरभन्दा बढी चाहिँ अट्दैन र सबैले आफ्नो पोखिन पनि सक्छ।
पोखिन्छ।
त्यो कुरा चाहिँ सबैले केही कुरा गर्नुभन्दा अगाडि 10 चोटि सोच्नुहोस् होइन, सोचेर अगाडि बढ्नुहोस्, ताकि हुन्छ नि अब अध्ययन गर्नु त्यो एकदमै जरुरी छ।
सोच्नुहोस्, अध्ययन गर्नु पर्यो। हजुर।
र हरेक ठाउँमा सधैँ सक्सेसै हुन्छ भन्ने पनि छैन, त्यही भएर हरेक वेहरू छन् कि त्यो वेहरू अप्नाउनुहोस् सबैले, तर त्यसरी गर्नु भने सक्सेस अवश्य हुन्छ।
अब सर खास चाहिँ कुन क्षेत्र चाहिँ हाम्रो नेपालीहरूको लागि सहज चाहिँ देख्नुहुन्छ? हलाल फुडै खोल्ने हो?
होइन, हलाल फुड भन्नाले मैले भनिहालेँ नि, जस्तै अब 2 छाक खानेले 4 छाक त खान सक्दैन भनेपछि क्यापेसिटी जे छ क्यापेसिटी त सधैँ एउटा नै हुन्छ। जस्तै विभिन्न समस्याहरू छ, सायद हलाल मात्रै होइन, विभिन्न त्यो समस्यालाई अध्ययन गरेर त्यो वेबाट जानुभयो भने जस्तै मान्छेले यहाँ अब रुम नपाएर कति भौतारिएको अवस्था पनि छ, कसैले यहाँ अपार्ट लिएर ल गरौँ भन्ने एउटा कोही पनि छैन। त्यो हरेक वे थुप्रै छ यहाँ होइन, अवसरहरू थुप्रै छन्, तर कुन चाहिँ अवसरलाई समेटेर अगाडि जाने त त्यसको लागि बुझ्नु जरुरी छ।
हजुर हजुर
त बुझेर अगाडि बढ्नुहोस्, आउनुहोस्, त्यो ठिक छ।
हजुर। ओके, धन्यवाद। म अब तेज सरसँगबाट लगभग कार्यक्रमको बिचमा छु। यहाँको सुझाव चाहिँ के रहन्छ होइन? अघि उहाँले पनि भन्नुभयो जापानमा अहिले बढी जसो नेपालीहरूले अब रेस्टुरेन्ट खोल्यो भने एउटाले खोल्यो भने अर्कै छेउमै आएर रेस्टुरेन्ट नै खोलिदिने, एउटाले हलाल खोल्यो भने हलालै खोलिदिने होइन, जे गरेको छ त्यही नै कपी गर्ने ट्रेन्ड पनि छ। त्यसलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ र नयाँ पिँढीलाई के सुझाव दिन चाहनुहुन्छ?
त्यो देखासेखी गर्ने त हाम्रो नेपाली परम्परा नै हो, त्यस्तै भएको छ।
हजुर
तर एउटा कुरो के छ भने फर्स्ट विद्यार्थी भाइहरूलाई चाहिँ आएको भाइहरूबाट सुनेको आधारमा, सोधेको आधारमा तपाईँ त्यसपछि जापानको आउनको लागि म जाँदा ठिक हुन्छ, कसरी जाँदा ठिक हुन्छ, के गरी जाँदा ठिक हुन्छ, ती कुराहरू जो आइसकेका साथीहरूबाट एउटा ज्ञान लिनुहोस्।
हजुर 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 हजुर
बिजनेसको कुरामा चाहिँ बिजनेस गर्ने, इभन म आफू पनि एउटा सानोतिनो बिजनेस गर्ने भएको नाताले बिजनेस गर्ने साथीहरूलाई म के भन्न चाहन्छु भने बिजनेस हामीले नेपालीलाई मात्रै टार्गेट गरेर गर्नुपर्छ, गर्न सकिन्छ भन्ने पनि छैन।
हजुर हजुर हजुर
हामी जापानमा छौँ, जस्तो रेस्टुरेन्ट व्यवसायीहरूले पनि पक्कै नेपालीलाई मात्रै टार्गेट गरेर नि गर्नुभएको छैन। अब हलाल फुड तपाईँहरूले भन्नुभयो, हलाल फुड त्यो हामी नेपाली भएको नाताले दाल भात नखाई हामीलाई हुँदैन, त्यो कारणले नि त्यो सुविधा उपलब्ध गराउनु एकदमै राम्रो कुरा हो।
हजुर
तर सकिन्छ भने मैले देखेको चाहिँ समस्यामा परेको नेपालीसँग कमाउनु भन्दा पनि समस्यामा परेको नेपालीलाई सहयोग गरेर कमाउनुहोस्। अहिलेको चाहिँ यो व्यवसायको तछाड मछाड चाहिँ मैले चाहिँ कस्तो देखाएको छु भने इभन म आफू रेमिटेन्स सम्बन्धी पनि भएको कारणले गर्दाखेरि जापानको विभिन्न ठाउँमा हेर्दा, सेन्दाईको मात्रै कुरा नगरौँ, विभिन्न ठाउँमा हेर्दाखेरि अब यहाँ नेपाली जम्मा भयो, नेपाली छन्, त्यहाँ गएर हामीले कमाउन सकिन्छ, त्यहाँ गइहाल्नुपर्छ, यो कन्सेप्ट भन्दा पनि त्यहाँ नेपाली छन्, त्यहाँ गएर तिनीहरूलाई केही सहयोग पनि हामीले गर्न सकिन्छ भने सहयोग गरौँ, इभन आफ्नो बिजनेसलाई नै अगाडि
हजुर
हजुर हजुर
बढाउँ। त्यो एउटा विचार राखिदिनु भयो भने नयाँ आएका साथीहरू भाइ बहिनीहरूलाई पनि हाम्रो लागि बिजनेस मात्रै नभएर सपोर्ट पनि भएको छ, सपोर्ट पनि हुँदो रहेछ, पाइँदो रहेछ भन्ने त्यो एउटा अनुभव ती विद्यार्थी भाइ बहिनीले लिन पाउन्, त्यही भन्न चाहन्छु।
हजुर हजुर हजुर
र नयाँ बिजनेस गर्न चाहने गर्ने साथीहरूलाई सबैको सफल होस्। इभन स्टुडेन्ट भाइहरू जो हुनुहुन्छ उहाँहरूले पनि भोलि हामीले गरेको देख्नु भएको छ, हामी पनि यो गर्न पाए हुन्थ्यो भन्ने सोचिराख्नु भएको छ भने हामीभन्दा अझै माथि त्यो ठाउँमा पुग्नुहोस्। त्यसको लागि इभन हामीले अहिलेसम्म सिकेका ज्ञानहरू, जानेका कुराहरू, अनुभवहरू त्यो अवश्य पनि सेयर गर्नेछौँ, सेयर गर्छौँ।
हजुर
यही नै हो।
हजुर।
धन्यवाद। आदरणीय दर्शकवृन्द, नेपालजापान.com को फेसबुक पेजबाट यहाँहरू प्रत्यक्ष प्रसारणमा हुन्थ्यो। आज हामीले सेन्दाईमा जमेका नेपालीहरू विषयमा यहाँको व्यवसाय क्षेत्र, विद्यार्थी र भर्खरै कम्पनीमा जोइन गर्नुभएका एकजना नेपाली चेली लगायतको 6 जनासँग आज हामीले उहाँको अनुभवहरू, यहाँका सम्भावना र यहाँका चुनौतीहरूको बारेमा कुराकानी गऱ्यौँ। पक्कै छ यहाँले हेरेर यसमा केही कुराहरू नलेज पाउनुभयो अथवा हामीलाई थप यसबाहेक पनि थप अन्य कुनै विषयमा यहाँको कुनै जिज्ञासाहरू रह्यो भने हामीलाई लेखी पठाउन सक्नुहुन्छ। कार्यक्रममा मलाई सहयोग गर्नुहुने मित्र कृष्ण अधिकारी सहित हाम्रो सम्पूर्ण नेपालदर्पण.com टिम, म आनन्द कोइराला यो कार्यक्रमबाट अहिलेलाई बिदा माग्न चाहन्छु। नमस्कार, धन्यवाद।